आज सीपीआरएम दार्जिलिङ आञ्चलिक कमिटीको सभा हामीले सोनादा पार्टी अफिसमा गऱ्यौँ र आजको सभाको सभापति हुनुहुन्थ्यो कमरेड बले डुक्पाज्यू। आजको सभाको विशेष हाम्रो एजेन्डा के थियो भने हाम्रो पार्टीको 22वां स्थापना दिवस है, जो 15 दिसम्बरमा हामी दार्जिलिङमा मनाउन गइरहेका छौँ। यसलाई लिएर हामीले यहाँनिर शाखा शाखा हामीले आलोचना गऱ्यौँ र विशेष कुरो के भने हामीले 22वां स्थापना दिवस यसपालि दार्जिलिङमा बृहत्तर रूपमा जनसभा गरेर नै हामीले मनाउने एउटा कार्यक्रम लिएका छौँ। यसको निम्ति सबै साथीहरू तयारी भइसकेका छन् र हाम्रो एउटा एक विशेष कुरो के भने प्रशासनबाट हामीले अहिलेसम्म अनुमति पाएका छैनौँ र 72 घन्टामा हामीले अनुमति जुन चाहिँ प्रशासनले दिने एउटा व्यवस्था छ, हामी आशावादी छौँ हामी पर्मिसन पाउँछौँ भन्ने है। र यही लिएर आज विशेष हामी आलोचना गरेका छौँ र सबै साथीहरूले उत्साहपूर्वक सबैले साथीहरू खुसी उत्साहपूर्वक यो 15 तारिक कार्यक्रम सफल बनाउन सबैले आज यो सभाले आज निर्णय लियो। र यसरी नै अर्को कुरो, अब अस्ति मात्र हामीलाई जान्नमा आयो दार्जिलिङमा जुन अहिले GTA 2 चल्दैछ विनय तामाङको नेतृत्वमा है, र उहाँले अस्ति एउटा स्टेटमेन्ट दिनुभएको थियो, त्यो के भने दार्जिलिङमा अब एउटा के भन्छ टुरिस्ट फेस्टिभल या भव्य रूपमा मनाउने यसमा टुरिस्ट फेस्टिभल भनेर उहाँको एउटा स्टेटमेन्ट वक्तव्य र GTA 2 एकदम तयारी भइसक्यो जसको निम्ति भन्ने कुरा उहाँको हामी सुन्नु पायौँ। यसलाई हामी के भन्छौँ भने अब अस्ति जुन 105 दिनको स्ट्राइक भयो दार्जिलिङमा गोर्खाल्यान्डको निम्ति, र त्यति बेला दार्जिलिङमा धेरै आर्थिक क्षति भएको छ। कमान बस्तीमा 3 महिनासम्म कमान नचल्दाखेरि त्यहाँका आर्थिक व्यवस्था डामाडोल भएको छ। दसैँ तिहारमा त्यहाँ बोनस पाउनु सकेन है, अवस्था एकदम नाजुक छ। अहिलेसम्म त्यहाँको रासन खर्चपात पनि कमानको मजदुरहरूले पाउन सकेको छैन र त्यो पैसा जुन पैसा चाहिँ आज टुरिस्ट फेस्टिभलमा GTA 2 ले खर्च गर्दैछ है, त्यो पैसा चाहिँ त्यहाँ खर्च नगरेर ती कमानका मजदुरहरूलाई चाहिँ त्यो पैसाहरू त्यहाँनिर चाहिँ खर्च गर्नु सक्यो भने उनीहरूले क्षतिपूर्ति पायो भने त्यो धेरै राम्रो।